माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आब 2083-84 को वार्षिक विनियोजन विधेयक अन्तर्गत आज सामाजिक विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको छलफलमा सहभागी हुन उपस्थित भएकी छु। माननीय सभामुखज्यू, अगाडि बोल्ने माननीय सदस्यहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो दुईवटा मन्त्रालय मात्रै नभएर समग्र मन्त्रालयहरूले बाँड्ने योजनाहरू, बाँड्ने बजेटहरू कुनैले पनि अब त्यस्तो भौगोलिक अवस्था हेरेर, जनसङ्ख्या हेरेर जताई समान रूपले वितरण भएको छ जस्तो लाग्दैन समग्रमा भन्दाखेरि। अब योमा धेरै कारणहरू छन्, म त्यतातिर गएन। मैले सुझावको रूपमा अब बिग्रिएका कुराहरू सच्याउन मिल्ने, सच्याउन कति मिल्छ त्यो हामीलाई नीति कानुन विधिले बाँधेको छ। सच्याउन मिल्ने कुराहरू मिलाउनु हुनेछ, सच्याउनु हुनेछ भनेर पनि मैले आशा गर्दछु। सुरुमा म सामाजिक मन्त्रालयलाई केही सुझावको रूपमा केही आफ्नो भनाइराख्न अनुमति चाहन्छु। हामीले कार्यक्रमहरू ल्याएका छौँ, भौतिक पूर्वाधारतिर हाम्रो सबैको ध्यान त्यतैतिर केन्द्रित हुन्छ र हामीले माग गर्ने, तलबाट माग आउने योजनाहरू पनि हाम्रा भौतिक पूर्वाधारतिर हुन्छन्। त्यो सँगसँगै हामीले किताबहरू, वार्षिक किताबमा हामीले जति कार्यक्रमहरू हामीले त्यहाँ समावेश गरेका छौँ सामाजिक मन्त्रालयको बुकमा, दलितका कार्यक्रमहरू, महिला, अपाङ्ग, एकल महिला, ज्येष्ठ नागरिक, विपन्न समुदायको लक्षित कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरू भने जतिको बजेट अलि छैन भन्ने महसुस गरेको छु मैले। त्यसलाई जति भएको छ त्यो बजेट जिल्लामा जान्छ। मैले नीति कार्यक्रममा पनि छलफल लाग्दा यो कुरा भनेको थिएँ। त्यो कार्यक्रम सही ठाउँमा परेको, सही वर्ग कहाँ जाओस्, यो छुट्याइएको बजेटमा कार्यान्वयन गर्दाखेरि विशेष ध्यान दिनेछ मन्त्रालय र सिङ्गो सरकारले, त्यसमा हाम्रो पनि केही भूमिका रहन्छ भनेर मैले यति कुरा भने। त्यसै गरी हामीले प्रत्येक जिल्लामा मातृ तथा शिशु स्वास्थ्य सेवा प्रभावकारी कसरी बनाउने, हामी त्यो योबाट कोही अछुत छैनौँ भन्ने लाग्छ मलाई यो सेवाबाट। त्यसै गरी यो सेवामा हामीले बजेट जति उपलब्ध गराउनु पर्ने बजेट थियो जिल्लामा, यो उपलब्धता छैन र भएको बजेटमा पनि हामीले अघि पनि जनशक्तिका कुरा उठेका छन्। यसलाई हामीले कसरी कार्यान्वयन गर्ने, यसले कसरी हामीले यो मातृत्व तथा शिशु स्वास्थ्यमा हामीले कसरी यसलाई प्रयोग गर्ने भनेर पनि यसलाई विशेष ध्यान जाओस् भन्ने मैले यो अनुरोध गर्दछु। जस्तै त्यस्तै गरी खेलकुद, पूर्वाधार, प्रतिभा विकास र सांस्कृतिकका कुरा पनि आउँछन् यसमा। योमा पनि हामीले बजेट भने जति छैन, धेरै कुराहरू अघि आइसके, म त्यो त्यतातिर जाँदैन, तर पनि यो भएको बजेटलाई सही सदुपयोग होस् भन्ने मेरो चाहना छ र मैले त्यो अनुरोध गर्दछु सरकारलाई र विशेष गरी मन्त्रीज्यूलाई। त्यस्तै गरी हाम्रो व्यापक रूपमा अहिलेको पुस्तामा हामीलाई लागु औषधि एकदम एकदम व्यापक रूपमा आएको छ। यो हामी सबै यसमा अछुत छैनौँ भन्ने लाग्छ। कतै न कतै हाम्रा त्यसमा बालबालिका, हाम्रा आफन्तहरू त्यसमा समावेश छन्। यो दुर्व्यसनीलाई हामीले जिल्लामा पठाउँछौँ यो कार्यक्रमहरू, जिल्लामा सिडिओ कार्यालयमा जिल्लाका यस्तै अलि जान्ने मान्ने व्यक्तिहरूलाई बोलाएर यो कार्यक्रम गरेको अवस्था छ। योबाट पनि हामीले यसलाई अलि तल वडाहरूमा, तल अलि टोलहरूमा सम्बन्धित व्यक्तिहरूलाई नै यो कार्यक्रम दिने गरेर यो सरकारले सोच्नुपर्छ र मन्त्रालयको यसमा ध्यान जाओस् भन्ने मैले अनुरोध गरेँ। त्यस्तै गरी युवाहरूलाई रोजगारीका कुराहरू आएका छन्। यो रोजगारमुखी कार्यक्रम कतै न कतै यो बजेटसँग, भौतिक पूर्वाधारसँग पनि पर्छ, हाम्रा कार्यविधिमा पनि हुनन्। युवालाई त्यो यो हामीले पठाएको बजेटमा युवालाई कसरी हामीले त्यसमा रोजगारमा जोड्न सक्छौँ, यो कुरामा पनि कार्यविधि बनाएर हुन्छ, सरकारसँग छलफल गरेर हुन्छ, के गरेर हुन्छ। यो सङ्घमा नबाजिने गरी प्रदेशले आफूले एकल आफूले बनाउन सक्ने कार्यविधि बनाएर यसलाई पनि ध्यान दियोस् भनेर मैले अनुरोध गरेँ। त्यसै गरी हाम्रो विद्यालय शिक्षाको गुणस्तरका सुधारका कुरा छन्, अघि पनि आए, हामी क्षमता विकासका कुरा छन्। यो हामीले भन्दै गर्दा हाम्रो तर दक्ष जनशक्ति कति छ, हाम्रो पर्याप्त हाम्रो शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न, यसलाई पनि हामीले विद्यालय बनाउँदै गर्दा, भवन माग्दै गर्दा त्योमा दिने शिक्षा, त्योमा हामीले पढाउने जनशक्ति छ कि छैन, त्यसलाई पनि हामीले केलाउनुपर्छ भन्ने लाग्छ। मैले यति नै भने। अब यसलाई अन्तिममा अब हामीले कार्यान्वयनकै तर्फतिर जान्छ। मैले भनिसकेँ, भौतिक पूर्वाधार सँगसँगै मानवीय क्षमतामा यो अभिवृद्धिमा छुट्याएको बजेट पनि विशेष गरेर कार्यान्वयनलाई ध्यान दिनुहुनेछ भन्ने मैले यति कुरा राखेँ। माननीय सभामुखज्यू, त्यसै गरी अब म जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको म केही सुझाव राख्ने अनुमति चाहन्छु। हामीले सिँचाइ खानेपानीमा मात्र ध्यान जान्छ, मेरो पनि त्यसै ध्यान जान्छ। हामीले ऊर्जा भन्ने बित्तिकै हामीले सिँचाइ कहाँ छ, खानेपानी छ कहाँ छ, त्यो समस्या मात्रै गर्छौँ। तर हामीले त्यसमा कर्णालीको जलविद्युतले हामीले अघि पनि कुरा उठाउनु, जलविद्युतको सम्भावना, जलविद्युतले हामीले दिने आय, त्यो सम्बन्धी हामी अलि स्थानीयसँग र हामीले तल जिल्लासँग समन्वयसँग र हाम्रो अलि यसको सामिप्यता, यसको छलफल अलिक कम भएको हो कि भन्ने लाग्छ मलाई। आगामी दिनहरूमा नि यो कर्णाली प्रदेश सरकारले र मन्त्रालयले विशेष रूपमा सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै गरी जलवायु परिवर्तनका कारण हाम्रो अघि पनि बाढी पहिरोका कुरा आछन्, कटानका कुरा आछन्। हामीले भन्दै गर्दा अब सुर्खेतलाई मात्र नहेरेर कर्णालीका 10वटै जिल्लाका अब साउन भदौ असोजतिर समय लाग्ने बेला त्यसको भौगोलिक अवस्था हेरेर पनि त्यो ठाउँमा हामीले छुट्याएको बजेट हामीले जतिखेर हामीले त्यो त्यहाँ घटना गर्छ, बाढी जान्छ, पहिरो जान्छ, त्यो बेला नै प्रयोग गर्ने गरेर यो साउनमा बाढी पहिरो आउँछ, हामीलाई वैशाख कुर्नुपर्छ, अर्को वैशाख कुर्नुपर्छ, त्यस्तो अवस्था नआओस्। यसको लागि पनि हाम्रो मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री लगायत सबैलाई मैले यसको कार्यविधि बनाएर हुन्छ कि कानुन बनाएर हुन्छ कि यसलाई पनि छिटो गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै गरी अब साना मझौला जलविद्युतका कुरा छन्, आयोजना निर्माणका कुरा छन्। अब यो नीतिगत स्थानीय तहसँग मैले अघि भनिसकेँ, स्थानीय तहसँगको सहकार्य हामीले अलिक फराकिलो बनाउनुपर्छ कि भन्ने मैले यो अनुरोध गरेँ। त्यस्तै गरी अघि पनि कुरा उठाउनु भएको छ, अधुरा योजनाहरू छन्, खानेपानी सिँचाइ छन्। यो अधुरा योजनालाई पोहोर साल पनि गत वर्षमा पनि त्यहीमा अधुरा भनेर छुट्याइयो, अहिले पनि त्यसैमा अधुरा भनेर, अर्को वर्ष पनि त्यतै अधुरा भनेर त्यसलाई पहिचान गरेर यहाँ मन्त्रालयको जिम्मेवारी भन्दा पनि तर स्थानीय तहको पनि हो कि जस्तो लाग्छ। त्यो हामीमा पनि कतै न कतै हामी पनि जोडिनुपर्छ भन्ने लाग्छ। वर्षौँ साल त्यसलाई छुट्याउनुभन्दा त्यसलाई त्यो खानेपानीमा छुट्याएर, सिँचाइमा छुट्याएर कति छुट्याएपछि त्यो पुरा हुन्छ। त प्रदेश सरकारको दायित्व छ। प्रदेश सरकारको दायित्वमा अहिले प्रश्न चिन्ह के खडा हुन्छ भने प्रदेशले बजेट ल्याए, अघि भवनका कुरा पनि उठे, अहिले खानेपानी अधुरो छ, सिँचाइ अधुरो छ, त्यसलाई पनि हामीले सँगै राखेर यो प्रदेशको अपनत्व भएको, प्रदेशको बजेट गएको योजनाहरूमा पनि हामीले त्यसलाई पुरा गर्ने गरी सोच्नुपर्छ आगामी दिनहरूमा भनेर मैले सुझाव दिएँ। त्यसै गरी मैले अघि पनि भने कार्यालयले विशेष ध्यान दिनुपर्छ यसमा। यो अधुरा छन् हाम्रा, मैले रुकुमको सन्दर्भमा पनि भने हाम्रो धेरै अधुरा हामीले यो मान्यहरू हामी 4-5 जना छौँ, हामीले यो योजना बैङ्कको योजना छनौट प्रक्रियामा पनि यो कुरा धेरै उठाएको थियौँ। हामीले अधुरा योजना रुकुमका कति छन् त्यो अधुरा योजनाभरि कार्यालयले हामी जिम्मा लगेनौँ, कार्यालय जिम्मा दियौँ, कार्यालयले सबै लगो समग्र रूपमा भनेका थियौँ। यो विषयमा हामीले अधुराको विषयमा अलि अलि राम्रोसँग सोच्नुपर्छ। जस्तै 30 लाख हालेर योजना सम्पन्न हुने ठाउँमा 15 लाख हालेर फेरि अर्को पटक 20 लाख फेरि 15 लाख हाल्नुभन्दा अहिले नै 20 लाख 30 लाख हालेर तिनी कार्यक्रम सम्पन्न हुने भए त्योमा बजेट छुट्याएको भए अलि ठिकै हुन्थ्यो भन्ने लाग्छ मलाई। अब अन्तमा मैले अहिलेको बजेट हामी जो गत वर्षमा छुट्याएको बजेट छ त्यो हेर्दाखेरि खर्च हेर्दाखेरि एकदम चिन्ताजनक छ। हामी बजेट योमा छुट्याउनु पर्यो, हाम्रा खानेपानीमा बजेट भएनन्, भौतिक पूर्वाधारमा बजेट भएनन्, हाम्रा योजना परेनन् भनेर हामी कराइरहेको अवस्था छ। तर अब खर्च हाम्रो भएको छैन। अहिले पनि हाम्रो 31-32% खर्च भएको छ। त्यो बजेट खर्च नभएर जनताका बजेटहरू सबै फिर्ता आउने अवस्था छ। अहिले पनि पठाएका बजेटहरू हामी झगडा गर्छौँ, हाम्रा योजना परेनन् भन्छौँ, तर पनि तिनी योजना सम्पन्न भएनन् भने फेरि अर्को वर्ष त्यो बजेट पनि फिर्ता आउने अवस्था हुन्छ। त्यो भएर यो बजेटलाई सबै गएको अहिले म समग्र भन्दाखेरि हाम्रो जिल्लामा कति पऱ्यो, मेरो जिल्लामा कति पऱ्यो भन्ने सबै मान्यहरूलाई थाहा छ, मन्त्रीज्यूहरूलाई पनि थाहा छ। म त्यतातिर गएन, सबै मान्यज्यूहरूले यहाँ भनिसक्नु भएको छ। र हामीले यो पठाएको बजेट जहाँ पनि पठाएका छौँ, यो पठाएको बजेटहरू सही सदुपयोग र समयमै यसको कार्यान्वयन हुने गरेर मैले अघि पनि जोड दिएँ, यसलाई कार्यविधि बनाएर हुन्छ कि कानुन बनाएर हुन्छ कि केही अल्झनहरू छन् भने अल्झनहरू गरेर हुन्छ कि कार्यालय प्रमुखसँग हामीले कोर्डिनेसन गरेर हुन्छ कि उनीहरूलाई झकझक्याएर हुन्छ कि यो बजेट समयमै र गएको बजेट सबै खर्च हुने गरिन हामी सबै लाग्नेछौँ, विशेष गरी सरकार, मन्त्रालय, मन्त्रीज्यूहरू र हामी सबै लाग्नेछौँ भन्दै अन्तिममा विशेष गरेर हाम्रो यो कर्णाली प्रदेश सरकारको समग्र रूपमा हामीले आफ्ना समस्याहरू, आफ्ना योजनाहरू परे परेन भन्दा पनि जहाँ गयो भने कर्णालीको ठाउँमा गएको छ, कर्णालीको जनतालाई गएको छ, कर्णालीकै भूगोलमा गएको छ। यसै गरिन अब जिल्लामा पनि विभेद त भएकै छ, विभेद भए पनि कुनै जिल्लामा त गएको छ, यसरी हामी सम्झ्यौँ। त्यही भएर पनि यो केही गर्दा गर्दै पनि अब नचाहँदा नचाहँदै पनि त्रुटि भएका होलान्, केही चाहेर पनि भएका होलान्। त्यही बिचमा पनि त्यही भौगोलिक समस्या जनताका आवश्यकताको बिचमा पनि मन्त्रीज्यूहरूले आफ्नो सुझबुझका साथ आफूले प्रयास गरेर जो बजेट ल्याउने प्रयास गर्नुभएको छ, विशेष गरी दुइटै मन्त्रीज्यूलाई विशेष धन्यवाद दिँदै अन्तिममा पनि फेरि यो मैले हाम्रो मन्त्रालय मन्त्रीज्यूहरूलाई, हाम्रो उपलब्ध उपस्थित भएका कर्मचारीहरूलाई हामीले यो बजेट खर्चभन्दा पनि अन्तिममा हामीले बेरुजु कति नआओस् भनेर आजैदेखि अहिले गएर बेरुजुको पनि किताबहरू पल्टाउन अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।